साथीहरू, तपाई कोहीसँग विवाह बन्धनमा बाँधिन गइरहनु भएको छ अथवा तपाईको विवाह फिक्स भइसक्यो र जब तपाईको विवाह फिक्स हुन्छ त्यति नै समयमा उक्त व्यक्तिको मृत्यु भयो भने तपाई के गर्नुहुन्छ? पक्कै पनि तपाईमा वज्रपातै हुन्छ है। तपाईले आफूले आफूलाई सम्हाल्न पक्कै पनि सक्नुहुन्न होला त्यो समयमा। त्यो त एउटा अब एक्सिडेन्टली भयो भनेर पनि मान्नुहुन्छ होला। फेरि तपाईले आफ्नो जीवनलाई फेरि अगाडि बढाउनको लागि कुनै अर्को व्यक्तिलाई चुन्नुहुन्छ, उसँग पनि तपाईको विवाह बन्धन बाँधिन जाँदै गर्छ र उसँग पनि तपाईको विवाह बन्धन फिक्स हुन्छ। तर त्यस समयमा पनि उक्त व्यक्तिको असामान्य मृत्यु भयो भने तब चाहिँ तपाई के गर्नुहुन्छ? पक्कै पनि यो के भइरहेछ भन्ने कुराको रहस्य पत्ता लगाउन खोज्नुहुन्छ र के कारणले भयो भन्ने कुरा चाहिँ हरेकको मनमा जाग्न पनि सक्छ। यस्तै आज हाम्रो श्रोता, जो हाम्रो नियमित श्रोता हुनुहुन्छ, उहाँको जीवनमा पनि एक पटक होइन दुई दुई पटक जोसँग उहाँको विवाह फिक्स भएको थियो उक्त व्यक्तिको असामान्य मृत्यु भएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। आजको निकै नै अलौकिक घटना उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। आउनु साथीहरू, उक्त घटनालाई हामी प्रस्तुत गरौँ। शकुन्तला काफ्लेजीलाई यो घटना आजभन्दा 15 वर्ष अगाडि घटिएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यस समयमा उहाँ स्कुल पढ्दै हुनुहुन्थ्यो। त्यतिखेर स्कुलमा चाहिँ उहाँ कक्षा 10मा चाहिँ अध्ययन गरिरहनु भएको थियो। एसएलसीको समय थियो र त्यही समयमा उहाँ चाहिँ अब हेर्दाखेरि चाहिँ अब अलिकति मेच्योर्ड खालको देखिने होइन, अब 10 कक्षामा पढे पनि अलिकति ठुली होइन, अलि उमेर खाएको जस्तो मान्छे त्यस्तो खालको देखिने। उहाँ चाहिँ त्यो समयमा अब कक्षा 10मा पढ्नुहुन्थ्यो। उहाँको अब दैनिकी भनेको त्यही अब स्कुल जाने, पढ्ने, आउने होइन, घरमा अब आमा बुवाहरूलाई अलिकति हात निप्टाउने, त्यसरी नै उहाँको चाहिँ समय चलि नै रहेको थियो। र यसरी नै सामान्य जीवन चल्दै गर्दाखेरि उहाँहरूको आफन्तद्वारा होइन, कोही आफन्तद्वारा चाहिँ एकजना व्यक्ति उहाँहरूको घरमा आएर शकुन्तलाजीको चाहिँ हात माग्नलाई आइपुग्नु भयो। केटा राम्रो घरानाको होइन, राम्रो काम भएको, आफ्नै बिजनेस भएको होइन, अब अलिकति सबै कुराहरू अब परिपक्व हुनु भएको व्यक्ति होइन, जो चाहिँ एकदम अब खाइलाग्दो राम्रो भनौँ न, त्यस्तो व्यक्ति चाहिँ आफ्नो घरमा शकुन्तलाजीलाई चाहिँ माग्न आउनुभयो। शकुन्तलाजीको घर परिवारले चाहिँ अब केटातर्फबाट चाहिँ केटाको बारेमा सबै खोजीनीतिहरू गर्नुभयो। केटाको तर्फबाट खोजीनीति गर्दाखेरि सबै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ अब उहाँहरू दुईजनाको परिवार बिचमा चाहिँ कुरा चाहिँ मिल्यो र राम्रो पनि भयो होइन, किनकि केटाले नि त्यो कुराहरूलाई चाहिँ एक्सेप्ट गर्यो। तर घरका मान्छेहरूले चाहिँ के भने भन्दाखेरि अब हुनु त अब छोरीको विवाह गर्ने बेला त भइसकेको त छैन होइन, किनकि अब भर्खर अब एसएलसी पनि दिएको छैन, दिने बेला छ, अब अहिले नै बिहा गरिदियो भने यसको त पढाइ पनि बिग्रिन्छ। तर अब यदि केटीले माग्ने भने चाहिँ अब उसको यो पढाइ सकेपछि चाहिँ त्यसपछिको समयमा चाहिँ उक्त केटालाई चाहिँ अब दिएर पठाउने होइन, अब त्यो समयसम्म केटाकेटीले एकअर्कालाई चिनेको राम्रो भनेर चाहिँ उहाँहरू बिचमा कुरा भयो। घरमा यसरी कुरा भइसकेपछि भने केटातर्फको मान्छेले पनि उहाँहरूले के भन्नु भने ठिकै छ, उसले एसएलसी दिन्छ भने त्यो पनि राम्रो हो, उसलाई चाहिँ एसएलसी दिनको लागि त उहाँहरूको त रेडी, किनकि पढाइलाई त बाधा गर्नु भएन। उक्त केटाहरूको पक्षबाट पनि केटीलाई चाहिँ पढाइमा चाहिँ दखल नदिने र उसलाई मजाले चाहिँ पढ्न दिने होइन, एसएलसी चाहिँ मजाले गर्न दिने, त्यसपछिको दिनहरूपछि चाहिँ बिहा गरेर उसले चाहिँ अब केटासँगै अब बिहा गरेर गए पनि उसले त्यो घरमाबाट नै कलेजहरू पढ्न पाउने होइन भन्ने कुराहरू चाहिँ त्यहाँनिर भयो। त्यो भइसकेपछि एकअर्कालाई चिनापर्ची पनि गर्नुभयो र घरका माहौल अब सबै कुराहरू पनि मिलिसकेपछि हुन्छ नि त। अब केटा पनि राम्रो, केटाले फेरि आफ्नो बिजनेस भएको होइन, अब उसको बुवा पनि राम्रो बिजनेसम्यान, तर अब केटाले पनि आफ्नो बुवालाई नै सबै कुरामा हात बटाइरहेको भएर चाहिँ अब पछिको अब छोरीको राम्रो भविष्यको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुभयो।
तर घरमा सबैजनाले राजी हुनुभयो, तर शकुन्तलाजीको चाहिँ हजुरआमा चाहिँ अलिकति मान्नु भएन। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब हाम्रो नातिनी होइन, ऊ जेठी नातिनी हो, अब भर्खर त पढ्दैछ होइन, ऊ बेलामा हामीले सानो सानोमा बिहा गरेको भएर हामीले निकै दुःख पाएका थियौँ होइन, आफूले पढ्न खोज्दाखेरि पढ्न नै पाएका थिएनौँ। अझ मेरो नातिनी अहिलेसम्म मेरो नातिनी पर सरेकै छैन, यस्तो पर नसरेको होइन अब नातिनी छ, अहिलेसम्म उसको यो भएकै छैन, यस्तो हुने समय नै भएको छैन, यस्तो समय नै नभएको बेलामा अहिले बिहा गर्ने कुरा गर्छौ भनेर हजुरआमा अलिकति कर्किनु भयो, सबैजनालाई अलिकति अब गाली पनि गर्नुभयो होइन, किनकि नातिनी हो, नातिनीलाई चाहिँ यस्तो नभएको बेलामा यसरी चाहिँ बिहा गराउनु हुन्न होइन, ऊ त एउटा अब केटी अब परिपक्व केटी नै बाँकी छैन, ऊ त बच्ची नै छ, अझै पढ्न अझै समय छ, उसले अझै पढ्न पाउँछ होइन, यसको उमेर अझै बाँकी छ, तिमीहरू यत्रो के अरे आफ्नै छोरीको भविष्य किन बिगार्न खोजिरहेको छौ, म त यो कुरामा सहमति छैन भनेर चाहिँ हजुरआमा चाहिँ कर्किनु भयो। त्यो भइसकेपछि अब तर अब केटाको राम्रो घरानाको यो अब हरेक बाउआमालाई आफ्नो छोरीलाई राम्रो ठाउँमा पठाउँ होइन, राम्रो घरानामा पठाउँ कि यदि मेरो छोरीलाई चाहिँ कसैले हेला गर्न नसकोस् होइन, मेरो छोरीलाई चाहिँ अपमान नहोस् भन्ने जो कोहीको पनि आफ्नो छोरीप्रतिको त्यो माया चाहिँ हुन्छ नै। उहाँहरूले पनि अब त्यही नै विचार गर्नुभयो होला सायद, तर उहाँहरू त अब राजी हुनुभयो। तर घरमा चाहिँ अब हजुरआमा मात्रै राजी हुनुभएको थिएन। हजुरआमाको यो कुरा सुनेर शकुन्तलाजीलाई पनि एकदम खुसी लाग्यो, किनकि घरमा त उहाँले अब उहाँको कुरा अरू कसैले सुन्नु नै भएन, किनकि एक त उहाँ सानो व्यक्ति र हजुरआमाले उहाँको चाहिँ मनकै कुरा गरे जस्तो चाहिँ उहाँलाई लाग्यो। तर पनि अब बाबुआमाको अगाडि त त्यो कुरा त अब केही नाइ भन्न पनि सक्नु भएन होइन। त्यो कुरामा अब जस एसएलसी पछि विवाह हुने कुरो चाहिँ उहाँको त्यसरी चर्चा के अरे कुराहरू निदो भयो र सबै कुराहरू मिलाए, यो दिनमा अब विवाह गर्ने, यसरी गर्ने भन्ने कुराहरू भयो। त्यसपछि केटा पक्षहरू पनि त्यो कुराहरूमा राजी हुनुभयो। त्यसपछि केटा पक्षहरू त्यहाँबाट निक्लिएर जानुभयो। अब पछिको अब एसएलसी पछिको चाहिँ विवाहको लागि चाहिँ तयारी गर्नुपर्ने चाहिँ त्यहाँनिर भयो र उहाँहरू चाहिँ त्यो कुराहरूमा अगाडि जुट्ने भनेर त्यसरी उहाँहरू अब त्यसरी कुरा गरेर उहाँहरू छुट्नुभयो। केटा पक्षहरू आफ्नो घरतर्फ लागे। केटा पक्षहरू घरतर्फ लाग्दै गर्दा त्यस दिन उहाँहरू अब आफ्नो बाटो जानुभयो र यता भने चाहिँ शकुन्तलाजी चाहिँ एकदम दुखी हुनु भइरहेको थियो। त्यस रात त्यसरी नै बित्यो। भोलि बिहान शकुन्तलाजीको घरमा अनौठो खबर आयो। बिहानै फोन आयो। फोन आइसकेपछि के कुरा भन्नु हो भन्दाखेरि जो केटा पक्षको मान्छेहरू हिजो शकुन्तलाजीलाई हेर्न आउनुभएको थियो, माग्न आउनुभएको थियो, उहाँहरू त घर फर्किने क्रममा बाटोमा गाडी दुर्घटना भएर उहाँको त ठाउँको ठाउँ मृत्यु भएको भन्ने कुराहरू पो आयो। त्यो सुन्ने बित्तिकै त बडो अचम्म लाग्यो, किनकि अब एक दिन अगाडि मात्रै अब आफ्नै घरमा आएर छोरीको हातमा आएको मान्छे होइन, सबै एकदम राम्रो भएको खानदानी मान्छे, उनीहरूको त परिवारमा जो जो उहाँहरूलाई माग्न आएको थिए, घर फर्किने क्रममा त गाडी दुर्घटना भएर उहाँको त ठाउँको ठाउँ मृत्यु भएको। अब यो कुरालाई खुसी हुने कि दुखी हुने होइन, एक त एकदम नराम्रो भयो किनकि एउटा दुःखी जस्तो भयो होइन यो कुराहरू। अब तर अब त्यो भयो भए पनि अब उहाँहरूको परिवारले चाहिँ अब के लाग्यो भन्दाखेरि अब एक त उहाँको शकुन्तलाजीको चाहिँ हजुरआमाले चाहिँ मानिरहनु भएको थिएन, सायद यसकै प्रभाव होइन, अब हुन्छ नि कता कता शङ्का होइन, अब भन्छन् नि, भन्ने गर्छ नि हाम्रो घाँटीमा चाहिँ अब सरस्वतीको बास हुन्छ भनेर, त्यही भएर जहाँ पाइ त्यही नबोल्नु, जे पाइ त्यही नबोल्नु होइन, कुन बेला सत्य हुन्छ भन्ने थाहा हुँदैन। तर अब त्यो बेला त्यसरी नै नकारेको भएर पो यस्तो भयो कि भन्ने कुराहरू चाहिँ उहाँलाई लाग्यो।
अब जे कुरा थियो हुनु कुराहरू भइसकेको थियो, समय फेरि बिस्तारै बित्दै गयो होइन, त्यो कुराहरू भुल्नुभयो। शकुन्तलाजी अब एसएलसी दिने क्रममा बिचमा उहाँको चाहिँ अब त्यस्तै अब पर सर्नुभयो। उहाँको जीवनमा पहिलोचोटि उहाँ चाहिँ अब त्यो पहिलोचोटि उहाँको रजस्वला भयो भनौँ न होइन। उहाँ चाहिँ अब त्यस्तो उहाँ हुनुभयो, किनकि त्योभन्दा अगाडिको समयसम्म उहाँको चाहिँ हुँदैन। अब आजभोलि त निकै सानै उमेरमा पनि हुन्छ होला यस्तो कुरा, तर त्यो शकुन्तलाजीको कक्षा 10मा पढ्दै गर्दा मात्र उहाँलाई चाहिँ त्यस्तो भयो र त्यसपछिका दिनहरूमा भने चाहिँ उहाँसँग अनौठो घटनाहरू हुन थाल्यो। उहाँले त सपनामा उहाँले त कुनै एउटा आकृतिले चाहिँ उहाँलाई चाहिँ बेला बेला तिमी मसँग जाने होइन, म तिमीलाई लिन आएको भनेर चाहिँ एकजना व्यक्ति जो चाहिँ हेर्दाखेरि पुरै कङ्कालै कङ्काल जस्तो क्या, उसको शरीरमा कुनै पनि मासु नभएको होइन, मांसपेशीहरू केही पनि नभएको, बस कङ्काल मात्र, हड्डी मात्रै, त्यस्तो चिज चाहिँ उहाँको सपनामा आएर शकुन्तला तिमीलाई चाहिँ म लिन आएको, तिमी मसँग होइन, तिमी मसँग जानुपर्छ, म त तिमीलाई लिन आएको, तिमी त झन्डै अरूसँग विवाह गरेको, तिमी त मेरो हुनुपर्ने हो, तिमी अरूसँग विवाह नगर भनेर यस्ता सपना चाहिँ उहाँले देख्नुभयो। पहिलो दिन उहाँले यो सपना देख्नुभयो। यो सपनालाई चाहिँ उहाँले सिर्फ साधारण सपना जस्तो लाग्यो र उहाँले यो सपनालाई त्यति वास्ता गर्नु भएन। तर भोलिपल्टको दिन, पर्सिपल्टको दिन बारम्बार यो सपनाहरू उहाँसँग दोहोरिन थाल्यो। अब भने चाहिँ उहाँलाई कता कता यो के भइरहेछ भन्ने चाहिँ भयो। यसरी नै समय बित्दै थियो। उहाँको एसएलसीको समय पनि आयो होइन। एसएलसीको समय आइसकेपछि उहाँ चाहिँ अब एसएलसी पनि उहाँले दिनुभयो। एसएलसी दिइसकेपछि उहाँको चाहिँ अब राम्रै नतिजा आयो भनौँ न, उहाँ पास हुनुभयो होइन। त्यसपछि भने चाहिँ उहाँ चाहिँ अब चाहिँ त्यसपछि चाहिँ उहाँ चाहिँ अब हायर सेकेन्डरी क्लासमा अब पढ्न जान्छु होइन भनेर चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो परिवारलाई भन्नुभयो। तर परिवारले चाहिँ होइन अब हुर्किसकिस् न, अब ठुलो भइसकेपछि एसएलसीसम्म त पढिहालिस्, अब त तेरो विवाह गराइदिनुपर्छ भनेर फेरि घरमा विवाहकै कुराले निकाल्न थाल्नुभयो र विवाहको लागि चाहिँ अब चर्चा गर्न थाल्नुभयो। त्यसरी नै उहाँको अब विवाह गर्ने यस्तो उस्तो भनेर चाहिँ त्यहाँनिर कुराहरू फैलियो। कुराहरू फैलिसकेपछि एकजना त्यस्तै अलिकति राम्रो मान्छे होइन, आफन्तकै थ्रुबाट कतै कोही चिनेको भनेर उहाँहरू पनि शकुन्तलाजीको हात माग्नको लागि आउनुभयो। शकुन्तलाजीलाई चाहिँ हात माग्नको लागि चाहिँ त्यसरी आउनुभयो। भर्खर अब एसएलसी दिनुभन्दा अगाडि पनि कसैले त माग्न आएको थियो, तर उक्त व्यक्तिको त त्यो समयमा मृत्यु भयो होइन। अब त्यो बाई एक्सिडेन्ट भएको भएर त्यस्तो भयो। र त्यस दिन चाहिँ अब अर्को एकजना व्यक्ति त्यसरी नै फेरि हात माग्न आउनुभयो। अहिले चाहिँ जो व्यक्ति आउनुभएको थियो उहाँलाई हात माग्न, उक्त व्यक्ति चाहिँ अब राम्रो, उहाँ पनि राम्रो घरानाको मान्छे होइन। पेसाले चाहिँ उहाँ चाहिँ अब नेपालको चाहिँ अब आर्मीको एकदम राम्रो पोजिसनमा हुनुहुन्थ्यो होइन। अब भर्खरको जवान केटा, अब उहाँहरूलाई पनि अब उहाँहरूको परिवारलाई पनि अब राम्रै लाग्यो भनौँ न, उहाँहरूको कुरा मिल्यो। उहाँहरू चाहिँ अलिकति टाढाबाट चाहिँ उहाँहरू आउनुभएको थियो। यो समयमा भने चाहिँ शकुन्तलाजीलाई पनि उक्त व्यक्ति मन पर्यो। उहाँले पनि अब ठिकै छ, यतिको केटा र यतिको ऊ भएको मान्छे छ भने त म विवाह गर्न तयार छु भनेर उहाँ पनि त्यो कुरामा चाहिँ राजी हुनुभयो र उहाँहरू बिचमा चाहिँ अब कुराकानी भयो। त्यस दिन सबैजनाहरू खुसी पनि भए, सबैजना घर परिवारले सल्लाह गरे होइन। अनि अब राम्रो समय मिलाएर चाहिँ अब बिहा गर्नुपर्छ भन्ने। तर शकुन्तलाजीले चाहिँ त्यही समयमा चाहिँ के पनि भन्नुभयो भने उहाँ विवाहपछि पनि पढ्न चाहेको भन्ने कुराहरू उहाँले चाहिँ राख्नुभयो। विवाह गर्न त रेडी छु, तर मैले त भर्खर चाहिँ एसएलसी दिनुभएको थियो होइन। अब त फेरि कलेज पढ्नुपर्ने, अब कलेज पढ्नको लागि चाहिँ अब विवाह गरेपछि फेरि कति घरमा त अब कलेज पढ्न नपाइने, घर आएपछि काममै अब व्यस्त भइने होइन यस्तो। अब तर अब अहिलेको समयअनुसार त उहाँ चाहिँ फेरि पनि अब म चाहिँ पढ्न चाहन्छु होइन भनेर चाहिँ उहाँले कुराहरू राख्नुभयो। र केटा पक्षबाट नि के कुरा भयो भन्दाखेरि हुन्छ होइन, उहाँहरूले पनि हुन्छ तिमी कतिसम्म पढ्छौ, जतिसम्म पढ्छौ हामी पढाइदिन राजी छौँ होइन, हामीबाट त्यस्तो केही के अरे रोकटोक हुँदैन, अब पढ्ने कुराहरूमा त आफूले त अब पढ्नु नै परिहाल्यो भनेर उहाँको परिवारहरू पनि त्यो कुरामा चाहिँ राजी हुनुभयो र उहाँहरूको चाहिँ अब त्यो कुराहरू चाहिँ फिक्स भयो। त्यस दिन उक्त जो मान्छे उहाँहरूको घरमा हात माग्न आउनुभएको थियो शकुन्तलाजीको घरमा, उहाँहरू पनि त्यसै घरमा सुत्नुभयो। उहाँहरूलाई पनि त्यहीँनिर बस्नुभयो होइन, त्यस दिन त्यहीँ बस्नुभयो। उहाँहरू खानासाना खाएर कुरा सबैहरू मिलाएर अबको केही समयमा छोरीको विवाह गर्ने यस्तै अब कुराहरू मिलिसकेपछि त्यस दिन अब साँझ 3 दिन टाढाबाट आएको मान्छेहरूलाई उहाँहरूले चाहिँ आफ्नै घरमा चाहिँ त्यस दिन राख्नुभएको थियो, बस्नलाई चाहिँ व्यवस्था गर्नुभएको थियो। त्यसरी नै उहाँहरू बस्नुभयो। त्यो भइसकेपछि भने अब यता अब शकुन्तलाजी पनि आफ्नो मनमा नै अब खुसी नै हुनुहुन्थ्यो उहाँ होइन, अब अलिकति राम्रो केटा पाएँ मैले भन्ने जस्तो पनि भइरहेको थियो। अब चाहिँ उहाँलाई पनि अब विवाह गर्दा हुन्छ भन्ने भयो, किनकि अब बुवा आमाले पनि रोज्नु भएको होइन, त्यही माथि अब राम्रो पनि लाग्यो उहाँलाई, सबै कुरा गुणहरू पनि राम्रो, किनकि आफ्नो कुरा पनि मिल्ने भएपछि त उहाँ अब राजी हुनु भइहाल्यो। त्यसरी नै त्यस रात सुत्नुभयो। सपनामा उहाँले चाहिँ निकै नराम्रो सपना देख्नुभयो त्यस दिन पनि। त्यस दिन पनि शकुन्तलाजीले आफ्नो सपनामा के देख्नुभयो भन्दाखेरि एकजना व्यक्ति आउने जो चाहिँ कङ्कालको रूप लिएर, पुरै कङ्कालको रूप लिएर आउने तर बोल्ने। सपनामा उहाँलाई फेरि हात समातेर तानेको जस्तो गर्ने, लिएर जान खोज्ने। उहाँलाई त त्यो बेला त पुरा ऐठन भए जस्तो उठ्न गाह्रो हुने। जब उहाँ उठ्नुहुन्थ्यो, होइन मलाई यो के भइरहेछ, किन यस्तो बारम्बार देखिरहेको छु मैले भन्ने चाहिँ उहाँलाई लाग्यो। यो कुरा त उहाँले अब लुकाउने होइन, यो चाहिँ भन्नै पर्छ मैले घर भन्ने कुराहरू चाहिँ उहाँलाई लाग्यो। तर अब फेरि घर त्यस दिन त अब आफ्नो कोठामा सुतिरहँदा त्यस्तो भयो। उहाँ चाहिँ त्यस रात बिउजेपछि त उहाँ चाहिँ सुत्नै सक्नु भएन। त्यसपछि जब भोलि बिहान भयो, भोलिपल्ट बिहान भइसकेपछि भने केटा पक्षकोबाट चाहिँ बडो अचम्मको कुरा फेरि सुनियो। जुन दिन उहाँहरू त्यो घरमा सुत्नु भएको थियो, त्यो घरमा सुतेको बेलामा जो केटा उहाँलाई माग्न आउनुभएको थियो, उहाँको सपनामा त एकजना त्यस्तै कङ्काल जस्तो व्यक्ति आयो होइन, जसले चाहिँ शकुन्तला मेरी हो, मसँग मात्र उसले चाहिँ बिहा गर्छ होइन, ऊ मेरो जीवनसाथी हो, उसले मलाई बाचा गरेकी चाहिँ ऊ मसँगै मेरो जीवन बिताउँछ, त चाहिँ यो ठाउँबाट छोडेर जा, उसलाई बिर्सिदे, तेरो हुँदैन भनेर उहाँलाई चाहिँ त्यसरी सपनामा नाना भाँती गाली गरेको त्यस्तो खालको पो सपना देख्यो भनेर चाहिँ उहाँले भन्नु। त्यो भनिसकेपछि त्यहीँनिर अब बसिरहेका आफन्तहरू घर परिवारहरूले चाहिँ त्यो सपनाको अब कि यो कारणले यस्तो यस्तो हुन्छ भन्ने एउटा चलन छ नि त, सपनामा यो देख्यो भने यस्तो हुन्छ, यो देख्यो भने यस्तो हुन्छ भने जस्तै उहाँहरूले जुन कुरा चाहिँ उहाँले अब सपनामा त्यो देख्नुभयो, त्यो भनेको मतलब चाहिँ अब तिमीहरूको त अब लगन गाँठो एकदम राम्रो, सपनामा के अरे कसैले त्यसरी आएर अर्को म हो भन्यो भने त यो त तिमीहरूको विवाह बन्धन अब गहिरो भयो, अब एकदम राम्रो भने उहाँहरूले यो कुरा पुरा अलिकति ठट्टौली पाराले पो अब उहाँहरूले चाहिँ लिनुभयो भनौँ न होइन। उहाँहरूको घर परिवारले पनि त्यसरी भनिदिनु भयो। त्यसपछि उहाँहरू पनि त्यस घरबाट चाहिँ बिदाबारी भएर आफ्नो घरतर्फ लाग्नुभयो। उहाँहरू लागिसकेपछि शकुन्तलाजीले पनि फेरि त्यस्तै सपना देखेको भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। सपनामा कोही यस्तै हड्डी जस्तो कङ्काल भएको व्यक्ति आउने, मलाई तान्ने, यस्तो यस्तो गरेको देख्ने, मैले पहिला मेरो विवाह कसै माग्न आउँदा जो व्यक्ति विवाहमा मलाई माग्न आउँदा आएको थियो त्यो समयमा पनि मैले यस्तै खालको सपना देखेको थिएँ र हिजो पनि मैले राति चाहिँ यही यस्तै सपना देखेँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो भइसकेपछि फेरि उहाँहरू चाहिँ अब गइसक्नु भएको थियो होइन। अब उहाँलाई चाहिँ डर उहाँको घरबाट नै सपना यस्तो यस्तो कुराहरू त्यति ख्याल गर्नुहुन्न भनेर चाहिँ भन्नुभयो। त्यसपछि उहाँको घरमा चाहिँ विवाहको लागि तयारी हुन थाल्यो हैन, उहाँहरूलाई चाहिने सामग्रीहरू चाहिँ किनमेल गर्नको लागि यताउता गर्न थाले र उता केटा पक्षकोतिरबाट पनि त्यस्तरी नै सबै कुराहरू हुन थाल्यो। र लगभग अबको चाहिँ चाँडै नै अबको त्यस्तै 10-15 दिनमा चाहिँ उहाँहरू बिचमा चाहिँ अब त्यो इङ्गेजमेन्ट गर्ने भन्ने कुरो थियो। र त्यही समयमा उहाँहरूको चाहिँ अब त्यो इङ्गेजमेन्ट गर्ने समय पनि आयो र त्यो समयमा केटा पक्षहरू चाहिँ अब केटीकै घरमा आएर चाहिँ अब हैन त्यसरी चाहिँ अब इङ्गेजमेन्ट गर्ने भन्ने कुरोहरू भयो। र त्यही बेला चाहिँ अब विवाहको समय पनि फिक्स गर्ने, सबै कुराहरू गर्ने भनेर उताबाट केटा पक्षहरू केटीको घरमा आउँदै थिए, आउँदै थिए, आउँदै थिए। आउँदा आउँदै बिच बाटोमा त्यस समयमा अब के अरे अब अलिकति यो असार साउनको महिना हैन, अलिकति बाढी साडी पर्ने त्यस्तो भएको भएर उहाँहरू पनि त्यस्तै अब बाढीको चपेटामा परेर उहाँहरूको गाडी पनि बेपत्ता भएको भन्ने कुरा अब खबर आयो। उहाँहरू त यता कुरिरहनु भएको छ, बिहानदेखि कुरै दिउँसोसम्म आएपछि यताउता टिभीसीमा हेर्दाखेरि अब बिचमा त फोन पनि लागेन उहाँहरूको। पछि के थाहा पाइयो भन्दाखेरि उहाँहरू पनि त्यस्तै अब आउने क्रममा बाटोमा अब त्यस्तो बाढी पहिरो गएको भएर बिच बाटोमा उहाँहरू पनि त्यसरी एक्सिडेन्टली चाहिँ उहाँहरूको गाडी चाहिँ बगायो। अब के कसो भयो भन्ने कुरा थाहा भएन, तर रातभरिमा सबै कुराहरू खोजीनीति गर्दाखेरि के थाहा पाइयो भन्दाखेरि उक्त व्यक्तिको पनि त्यसरी नै मृत्यु भएको भन्ने कुरो चाहिँ थाहा पाइयो। अब भने चाहिँ उहाँहरूको घर छिमेकतिर विभिन्न कुराहरू चाहिँ चल्न थाले हैन। गाउँलेहरूले अब कुरा काट्न सुरु गर्न थाले, त्यो शकुन्तला त अलि छिना रहेछ, त्यसको त कुरा मिल्नै हुन्न, त्यसको त कुरा कोहीसँग अब लगन गाँठो कस्नको लागि अब त्यो कुराकानी भएपछि अब गाँस्ने भन्यो, अब विवाह होला होला जस्तो भयो, उक्त व्यक्तिको कोही न कोहीको चाहिँ मृत्यु हुने, यो त अलि छिना रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भनेर नानाभाँती चाहिँ अब भन्न थाले मान्छेहरूले। अगाडि त नभने तापनि तर अब उहाँको ड्याडीले पनि त्यस्तै कुराहरू सुन्नुपर्ने आफ्नो साथीभाइको तर्फबाट होइन, किनकि यस्तो कुरा छिनेको यो अब उहाँको छोरीको यस्तो यस्तो कुरा छिन्नै नहुने, यस्तो यस्तो तपाईँहरूलाई त केही दोष छ होला, केही यस्तो छ होला भन्ने होइन। अब उहाँको मम्मीहरूको अब मम्मीहरूको पनि अब आफ्नै साथीभाइको उसमा माझमा पनि अब त्यस्तै होइन, त्यस्तै कुरा गर्ने, उहाँको त यस्तो यस्तो भए। अब उहाँहरूले चाहिँ के थाहा पाउनुभयो भन्दाखेरि जसले पनि गाउँलेहरूले प्रत्येक मान्छेहरूले यसको त कुरा छिन्दाखेरि केटाहरू त मृत्यु हुन्छ अरे, यससँग त कोही पनि अब बिहा गर्दिन होइन, गर्दैनन्, यसको त बिहा गरेको त यस्तो यस्तो हुन्छ अब त भनेर त्यसरी गाइँगुई गाइँगुई गाउँभरि त्यो हल्ला चल्न थाल्यो। मान्छेले अलि छिना भन्न थाले होइन, लक्षणको होइन रहेछ, यसलाई त केही त्यस्तो रहेछ, यसलाई त बिहा गरेर नि यस्तो यस्तो गाउँभरि त्यस्तो गरेपछि उहाँ त एकदम डिप्रेसनमा पर्नु। उहाँले पनि त्यो कुराहरू थाहा पाउनुहुन्थ्यो। बाटोमा हेर्दाखेरि मान्छेहरू उहाँलाई हेरेर खुसुर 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 गर्थे, पक्कै पनि उनीहरूले त्यही कुराहरू गर्थे होला, उहाँलाई त्यस्तै लाग्थ्यो होइन। जहाँ पनि के हरेकचोटि अब पसल जाँदा त्यस्तै, गाउँ जाँदा त्यस्तै, यताउता जाँदा त्यस्तै, त्यो हुन थालेपछि उहाँ त आजित भइसक्नु भएको थियो। उहाँलाई त यो संसारमा बाँच्ने मन आएन, म त अलि छिना रहेछु, मैले गर्दाखेरि होइन दुई दुईजना व्यक्तिको त्यसरी मृत्यु भयो भन्ने कुराहरू उहाँ चाहिँ त्यसरी अब झन्डै झन्डै अब उहाँले चाहिँ अब आफूलाई चाहिँ अब उहाँ अरू केही उपाय छैन, अब मैले आत्महत्या गर्नु सिवाय अरू केही हुँदैन भन्ने सम्मको सिचुएसनमा पुग्ने अवस्था हुन्छ भन्ने चाहिँ उहाँको परिवारहरूलाई चाहिँ त्यस्तो लागेछ। र उहाँको परिवारहरूले चाहिँ अब छोरीलाई यतै राख्यो भने, घरमा यसरी नै राखियो भने त छोरीलाई त अब मान्छेहरूले त अब यसरी यसरी भनेर यहाँनिर नराम्रो थाहा आएर त मेरो छोरीले पछि फेरि आत्महत्या पनि गर्न सक्छ भनेर उहाँहरूले के विचार गर्नुभयो भने छोरीलाई केही समयको लागि आफ्नो घरमा नराखेर उसलाई चाहिँ मामा घरमा चाहिँ लगेर राख्ने कुरो भयो। बरु मामा घरमा केही समय राख्ने होइन, त्यहीँनिर जान्छ, त्यहीँ बस्छ, त्यहीँ पढ्दै गर्छ होइन। अनि पढ्दै जाँदाखेरि अब पछि अरू कोही केटा भेट्यो भने त्यस्तो फेरि केही पऱ्यो भने चाहिँ बरु उतैबाट चाहिँ विवाह गरेर पठाइदिने भन्ने कुराहरू पनि भयो। र त्यसरी नै उहाँलाई चाहिँ अब मामा घर पठाइयो। उहाँ मामा घरबाट अब पढ्न सुरु गर्नुभयो।
अब एसएलसी पछिको पढाइ त उहाँको त अब एक वर्ष त्यत्तिकै बिग्रियो होइन, तर अर्को वर्षदेखि फेरि पढ्न सुरु गर्नुभयो, पढ्न थाल्नुभयो। त्यसो पढ्दै जाँदाखेरि उहाँहरूले चाहिँ अब कक्षा 12 सम्मको शिक्षा आफ्नो मामा घरमै बसेर चाहिँ सकाउनु भयो। समय त्यसरी नै बित्दै थियो होइन। त्यो अब जुन अब उहाँ कलेज पढ्दै हुनुहुन्थ्यो होइन, क्याम्पस जुन क्याम्पस पढ्दै हुनुहुन्थ्यो त्यो क्याम्पसमा पढ्दै जाँदाखेरि त्यहाँ पनि उहाँको एकजना केटासँग माया प्रेम चाहिँ बस्न गयो। माया प्रेम बस्न गइसकेपछि अब उहाँहरू बिचमा पनि के सल्लाह भयो भन्दाखेरि अब चाहिँ विवाह बन्धनमा बाँधिनुपर्छ भन्ने कुरोहरू भयो। र शकुन्तलाजीले चाहिँ उहाँको जीवनमा पहिला पहिला चाहिँ यस्तो यस्तो भएको भन्ने कुरो नि उहाँले आफ्नो अब हुनेवाला पार्टनर जो उहाँको प्रेमी हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो कुरा चाहिँ बताउनु भएको थियो। मलाई विगतमा पनि कति मान्छेले होइन यसरी माग्न आएको थिए होइन, तर मलाई चाहिँ यस्तो यस्तो भने मलाई चाहिँ अब तिमी पनि अब हामी विवाह बन्धनमा त बाँधिने त भन्छु, मलाई एकदम डर लाग्छ, किनकि मैले त जति जतिजनासँग मेरो विवाह बन्धनको कुराहरू भयो त्यो चाहिँ हुने बेलामा त मलाई यस्तो यस्तो हुन्छ, मैले सपनामा यस्तो यस्तो देख्ने गर्छु र मैले जब जब यो सपना देख्छु तब तब भने चाहिँ मेरो पार्टनर जो हुनेवाला हुन्छ उसको चाहिँ विवाह हुनुभन्दा अगाडि, विवाह गर्ने समयभन्दा अगाडि चाहिँ उसको मृत्यु हुने यस्तो यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि जो उहाँको प्रेमी हुनुहुन्थ्यो उहाँले चाहिँ अब यो चाहिँ अब जे पनि हुनसक्छ होइन, त्यो त एक्सिडेन्टली हुने कुराहरू हो होइन, त्यो त अब भवितव्य हो नि त, अब त्यो अब कसैले सोचेर भएको होइन, यसरी गर्ने कोही अब के अरे अलक्षिणी भएर चाहिँ त्यस्तो भएको भन्ने कुरो हुँदैन। यो त अब जे लेखेको त्यो कर्ममा त्यही नै हो, त्यस्तो त्यस्तो धन्दा मान्नु पर्दैन। तर अब हामी अब आफ्नो पढाइ पनि अब सकिएपछि चाहिँ अब हामी विवाह बन्धनमा बाँध्यौँ भन्ने कुराहरू भयो। शकुन्तलाजीले आफ्नो प्रेमको बारेमा चाहिँ उहाँले आफ्नो घरमा चाहिँ भन्नुभयो। आफ्नो घरमा चाहिँ केही समयदेखि चाहिँ उहाँको एकजना केटासँग जो चाहिँ उहाँसँगै कलेजमा पढ्ने एकजना साथी हुनुहुन्थ्यो, केटा साथी होइन, उहाँको चाहिँ प्रेमी, उहाँहरूको बिचमा चाहिँ प्रेम बसेको र अब चाहिँ चाँडै नै उहाँहरू एकअर्कामा चाहिँ विवाह गर्ने कुरो छ। अब हाम्रो पढाइ पनि सकिन लाग्यो, अब पढाइ सँगसँगै सकाएसँगै अब दुईजनासँगै पढ्ने होइन, अब हामी विवाह गर्ने, हामी विवाह बन्धनमा बाँधिने, ऊ पनि राम्रो घरानाको मान्छे हो भनेर उहाँले आफ्नो घर परिवारलाई भन्नुभयो। घर परिवारले पनि ठिकै छ नि त, अब छोरीले नै यसपालि रोजी केटा होइन, अब केटा पनि राम्रो घरानाको मान्छे छ भनेपछि त ठिकै छ, छोरीले नै अब आफै विवाह गर्न चाहेकी छे यसपालि त भनेपछि हुन्छ नि त, यो कुरालाई चाहिँ अगाडि बढाउँ न भन्ने कुराहरू भयो। त्यसपछि शकुन्तलाजीले चाहिँ अब केटा पक्षबाट चाहिँ उहाँलाई माग्न आउने भन्ने नि कुरो छ, के कसो गर्ने हो भनेर उहाँले चाहिँ आफ्नो घर परिवारलाई चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उतापट्टि जो उहाँ शकुन्तलाजीको परिवारहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि पहिला पनि यसरी आफ्नो छोरीको हात माग्न आउँदा होइन अचानक विभिन्न होइन त्यो एक्सिडेन्टहरू भएर त्यो केटाहरू जति पनि माग्न आयो उनीहरूको मृत्यु भएको होइन, उनीहरूको चाहिँ त्यो दुखेसो खबरहरू पाउने गरेको भएर अब गाउँघरको मान्छेहरूले पनि अब फलानुको छोरी त यस्तो अलक्षिणा रहेछ, यस्तो भयो, जतिजनासँग नि कुरा खुल्यो, जतिजनासँग नि कुरा भयो, यो फेरि उहाँहरूलाई अबको जुन यो रिलेसन थियो, अबको जुन त्यो अब नयाँ परिवार जोड्न गइरहेको थियो, यहाँ पनि फेरि त्यस्तै असामान्य त्यस्तो केही हादसा, यस्तो कोही घटना हुने पो हो कि भनेर चाहिँ उहाँहरू चिन्तित हुनुहुन्थ्यो। र उहाँहरूले के भन्नुभयो भने यसपालि चाहिँ हामी कहाँ माग्न आउने होइन, यसपालि हामी नै गरेर उता गएर चाहिँ बरु कुरो कानी गरौँ, के कसो रहेछ त्यो गरौँ, कुराहरू बुझौँ र उहाँहरू पनि राजी भयो भने हामी त्यस्तो भयङ्कर ठुलो विवाह त होइन, बरु मन्दिरमा गएर दुई परिवार मिलेर चाहिँ साधारण अब के अरे छोरी ज्वाइँलाई चाहिँ अब टक्क बिहा गराइदिने भन्ने कुरोहरू चाहिँ उहाँहरू बिचमा भयो। त्यो भइसकेपछि शकुन्तलाजीको परिवार उहाँको अब मामा घरमा बस्नुहुन्थ्यो, मामा घर आउनुभयो। त्यसपछि केटाको घरमा जानुभयो र केटाहरूको घरमा गएर चाहिँ उहाँहरूले चाहिँ कुरा सबै खुलाउनु भयो होइन। यस यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति तर्सित छौँ, पहिलाको दिनहरूमा यस्ता यस्ता भएका थिए, यस्तो यस्तो घटनाहरू घटेको थियो, त्यही भएको भएर यो पालि यस्तो नहोस् भन्ने चाहिँ हाम्रो चाहिँ त्यो चाहना हो भनेर चाहिँ भन्नुभयो।
तर शकुन्तलाजीलाई भने चाहिँ कता कता अझ पनि मनमा डर थियो। उहाँलाई अझ पनि बेला बखतमा भन्ने चाहिँ त्यस्तै चिजहरू चाहिँ उहाँको सपनामा चाहिँ आउने गर्थ्यो, जसले चाहिँ उहाँलाई चाहिँ निकै नै एकदम ह्याम्पर पुर्याइरहेको थियो, एकदम गाह्रो बनाइरहेको थियो होइन। उहाँलाई पटक पटक उहाँको सपनामा आउने होइन, अब त्यो के अरे पुरै हड्डी नै हड्डी भएका एउटा मान्छे आउने, जसले चाहिँ शकुन्तलाजीलाई चाहिँ तिमी मसँग हिँड्नु जानुपर्छ, तिमी मेरी हौ, तिमीलाई म अरूको पनि हुन दिन्न, तिमी मेरी नै हौ भनेर यस्ता यस्ता विभिन्न सपनामा उहाँलाई चाहिँ यसरी सताउने होइन। यो कुराहरू चाहिँ उहाँलाई चाहिँ पटक पटक चाहिँ भइरहन्थ्यो। उहाँलाई यही डर थियो, अबको दिनमा पनि यस्तै हुन्छ कि भन्ने चाहिँ उहाँलाई कता कता पिर लागिरहेको थियो। भोलिपल्ट उहाँको त्यो कुराहरू भइसकेपछि उहाँहरूले चाहिँ अब त्यसकै 5 दिनमा चाहिँ त्यहीँनिर घरनिरकै एउटा मन्दिरमा गएर दुईजनालाई विवाह गराइदिने, दुई परिवारहरू बस्ने, साधारण विवाह गर्ने भन्ने कुराहरू भयो। त्यस्तै नै त्यस विवाहको अघिल्लो दिनमा चाहिँ उहाँ मामा घरमै हुनुहुन्थ्यो। मामा घरमा चाहिँ अब उहाँहरू होइन त्यस दिन अब भोलिको लागि विवाहको लागि सबै कुराहरू तयारी पारेर उहाँहरू बसिरहनु भएको थियो। त्यस रात त्यसरी नै सबैजना अब खानपिन गरेर आफ्नो कोठामा गएर सुते होइन। त्यस दिन राति भने चाहिँ उहाँलाई त्यस्तो खालको सपना आएन। उहाँलाई अब पहिला पहिलाको समयमा चाहिँ जहिले पनि कोहीसँग विवाह हुन जानुभन्दा अगाडि त्यस्तो आउने, तर त्यस दिन चाहिँ त्यस्तो सपना आएन। उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो चाहिँ उहाँलाई सिर्फ उहाँको घरमा हुँदा मात्रै हुन्छ होला, यो मामा घर भएर यस्तो नभए भएको होला भन्ने चाहिँ लाग्यो। र उहाँ भोलिपल्ट बिहान भयो, बिहान भएपछि अब विवाहको सबै तयारीहरू भए, उहाँहरू मन्दिरमा जानुभयो, विवाह गर्नुभयो। त्यसपछि उहाँ आफ्नो बिहा गरेर आफ्नो बुढाको घर जानुभयो। विवाहको पहिलो दिन उहाँ चाहिँ घरमा जानुभयो र अब सबै घर परिवारहरू अब केटापक्षको घर परिवारहरूले नै अब बुहारीलाई मन पराएको थियो, उहाँ एकदम राम्री हुनुहुन्थ्यो होइन। सबैजनाले चाहिँ लक्षणको रहेछ यस्तो उस्तो भन्नुभयो होइन। साधारण विवाह भए पनि उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो होइन। शकुन्तलाजी पनि एकदम खुसी हुनुहुन्थ्यो। उहाँहरूको विवाह भयो। पहिलो दिन उहाँ अब आफ्नै अब बुढाको घरमा चाहिँ अब जानु पऱ्यो होइन। अबको दिनहरूमा उहाँको घर पनि त्यही हुने थियो र उहाँ त्यहीँ बस्दै हुनुहुन्थ्यो। र त्यस दिन अब सबैजना अब आफ्नो विवाहको दिन होइन, राति उहाँ चाहिँ सुतिरहँदाखेरि उहाँ निकै बेर बडबडाउनु भएछ शकुन्तलाजी। किन किन उहाँलाई चाहिँ ऐठन भएको जस्तो गरेर बडबडाउने होइन। शकुन्तलाजीले चाहिँ बडबडाउँदै गर्दाखेरि चाहिँ के भन्नुभएछ भन्दाखेरि, म तँसँग जान्न, म तँसँग जान्न, तँलाई म चिन्दिनँ, त को होस्, मलाई छोड्दे, मलाई छोड्दे, म तँसँग जान्न भन्ने जस्तो गरेर त्यस्तोले चाहिँ बडबडाइरहनु भएको रहेछ। उहाँ चाहिँ अब सपना केही अब नराम्रो देख्नुभयो भन्ने चाहिँ उहाँको बुढालाई लाग्यो। उहाँले चाहिँ अब झकझगाउँदै के भयो त्यस्तो तिमीलाई, किन तिमी ऊ भएको भनेर चाहिँ उहाँले झकझगाएर आफ्नो श्रीमती शकुन्तलाजीलाई चाहिँ उठाउनु भयो। उहाँलाई उठाइसकेपछि जब उहाँ उठ्नुभयो तब भने चाहिँ शकुन्तलाजीलाई त केही पनि थाहा छैन भन्नुभयो। अगाडिसम्म त शकुन्तलाजीले त अब निन्द्रामा पो केही बडबडाए जस्तो हुन्थ्यो, तिमी त यस्तो यस्तो भन्दै थियौ, म त जान्न जान्न, खै मलाई त केही यादै छैन, मैले त्यस्तो गरिनँ भने जस्तो पो उहाँलाई लाग्यो। त्यसपछि फेरि दुईजना अब सुत, अब यो यत्तिकै होला अब भन्ने भयो र उहाँहरू फेरि सुत्नुभयो। फेरि सुत्दै गर्दाखेरि भने चाहिँ शकुन्तलाजीलाई चाहिँ निन्द्रै परेन। अब भने चाहिँ उहाँलाई चाहिँ कता कता उहाँले अब केही बडबडाए भन्नुहुन्थ्यो, तर उहाँलाई त त्यो कुरै थाहा छैन, हिजो पनि त्यस्तो सपना देख्यो त होइन। तर उहाँलाई के डर थियो भन्दाखेरि न यो पालि पनि न आफ्नो अब बिहा त भइसक्यो, आफ्नो हस्बेन्डलाई पो के हुने हो कि न कसो हुने हो कि भनेर उहाँ यत्तिकै अब कल्पना गर्दै होइन, कुरा यत्तिकै मनमा कुरा खेलाउँदै यत्तिकै पल्टिँदै हुनुहुन्थ्यो। अचानक उहाँको कोठाको ढोका त जोर जोरले कसैले ड्याङ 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 हानेको जस्तो पो आवाज आउन थाल्यो। जब त्यस्तो आइसकेपछि उहाँ त एकछिन त एकदम आत्तिनु भयो र उहाँले आफ्नो बुढालाई पनि उठाउनु खोज्नुभयो, तर उहाँ चाहिँ उठ्नु भएन। त्यसपछि भने चाहिँ उहाँ चाहिँ ढोका बाहिर होइन को आयो भनेर यसरी उहाँले चाहिँ ढोका खोल्नुभयो। ढोका खोलेर जब हेर्नुभयो तब भने चाहिँ उहाँ त एकदमै तर्सिनु भयो र उहाँको त सातो नै उड्यो। जुन दृश्य उहाँले ढोका खोल्ने बित्तिकै देख्नुभयो त्यो दृश्य अरू केही नभएर उहाँको सपनामा बारम्बार आउने त्यो हड्डी नै, हड्डी मात्र होइन, अब कङ्काल मात्र भएको त्यो शरीर होइन, उहाँको ढोका बाहिर एक टकले उभिएर उहाँलाई त उहाँको हात समातेर आइज त मसँग जाने हो, त यहाँनिर बस्न पाउँदैन, तँलाई चाहिँ म लाने हो भनेर चाहिँ उहाँलाई त तान्न पो थालेछ। त्यो भएपछि त उहाँ त म जान्न, म जान्न, तँसँग को हो भने उहाँ त आँखा लिएर त्यो चिज देखेछ, उहाँ त एकदम तर्सिनु भयो। त्यो भइसकेपछि त उहाँ त एकदम जोरले चिच्याउनु पुग्नु भयो र उहाँ त त्यही बेहोस पो हुनु। उहाँ कराएको सुनिसकेपछि घरका सबैजना मान्छेहरू पनि भिड्चे, के भयो अचानक यसरी होइन, बिहाको पहिलो रातमै होइन यसरी भन्छु। मेन त उहाँको अब बुढा त्यसपछि उठ्नुभयो, जब उहाँको बुढा उठ्नुभयो तब त उहाँ त भुइँमा लम्पसा लडिरहनु भएको थियो। हतार हतार उहाँलाई लिएर हस्पिटल लगियो, चेकअपहरू सबै चिजहरू गराइयो। चेकअप गराउँदा पनि उहाँलाई चाहिँ त्यस्तो केही भएको भन्ने कुरोहरू चाहिँ अब थाहा भएन। तर अब डक्टरहरूले चाहिँ अब यही रोग पत्ता नलागिसकेपछि अब उहाँको चाहिँ अब ब्लड चेक गर्नु पऱ्यो, सुगर चेक गर्नु पऱ्यो, अरू अरू के के छ त, के भएको हो भनेर चाहिँ उहाँले केही समय चाहिँ अब हस्पिटलमा चाहिँ राख्नुपर्ने भन्ने कुराहरू भयो र उहाँलाई चाहिँ हस्पिटलमै राखियो। हस्पिटलमा पनि उहाँलाई चाहिँ अब राख्दै गर्दाखेरि अब उहाँको बुढाले पनि उहाँलाई कुरिरहनु भएको थियो। त्यस दिन जुन दिन उहाँ हस्पिटलमा बस्नुभयो त्यस राति सुत्दै गर्दाखेरि उहाँले फेरि पनि राति अचानक उहाँलाई त्यही कङ्काल भएको मान्छे उहाँले आफ्नो हस्पिटलमा देख्नु। त्यो मान्छे त सुइसी हस्पिटलमा आएर उहाँलाई त्यसरी नै फेरि तानिरहेको पो उहाँले देख्नुभयो। त्यस्तै कङ्काल भरिएको छ, त्यसको जिउबाट भने चाहिँ तप तप पानी चुहिरहेको थियो। त्यो दृश्य उहाँले पहिला पहिला पनि सपनामा देख्नुभएको थियो, जुन सपना चाहिँ अहिले सपना हो कि विपना हो, विपनामै पो सपना देखिरहनु भएको छ कि जस्तो पनि उहाँलाई फिल हुन्थ्यो। जब जब त्यो मान्छे उहाँको नजिक आउँथ्यो तब तब भने चाहिँ उहाँको जिउ केही पनि हल्लिँदैन थियो, उहाँको बस उहाँलाई हात तानेर लान खोज्थ्यो। हात तान्दाखेरि उहाँलाई निकै गाह्रो पनि हुन्थ्यो, एकदम बेसमारे समातेर तानेको जस्तो लाग्थ्यो। उहाँ एक्कासी कराउनु पुग्नुहुन्थ्यो। जब कराएर अरू अरू मान्छेहरू उहाँको नजिक आउँथे तब भने चाहिँ त्यो चिज त्यो ठाउँमा हुँदैन थियो, उहाँ एकदम चकित पर्नुहुन्थ्यो। उहाँले बारम्बार यो कुराहरू आफ्नो बुढालाई भन्नुहुन्थ्यो। बुढाले पनि उहाँको त्यस्तो हालत देखेर एकदम उहाँ पनि अब दुखी हुनुभयो होइन, के भइरहेछ बुढीलाई, भर्खर बिहा गरेको 2 दिन भएको छैन, यस्तो यस्तो भइसक्यो, के भइरहेछ भन्ने कुरोहरू चाहिँ उहाँलाई चाहिँ लागि नै रह्यो। त्यसपछि भनेपछि केही समय उहाँलाई चाहिँ हस्पिटलमा राखिसकेपछि चाहिँ उहाँ फेरि उहाँलाई चाहिँ घरमा राखियो र घरमा लगियो, घरमा राखियो र उहाँको अब होइन समय यसरी बित्दै थियो। उहाँको बुढा बिहान काममा जानुहुन्थ्यो र दिउँसो उहाँ आफ्नै घरमा बस्नुहुन्थ्यो। घरमा पनि प्रायः जसो सबैजना अब आफ्नो अब काममा जानुहुन्थ्यो होइन, सासु आमा पनि काममा जानुहुन्थ्यो, ससुरा पनि काममा जानुहुन्थ्यो, आफ्नो बुढा पनि काममा जानुहुन्थ्यो, बस घरमा उहाँ मात्र हुनुहुन्थ्यो र उहाँले घर उहाँ जब घरमा एक्लै हुनुहुन्थ्यो दिउँसोतिर, त्यतिखेर भने चाहिँ माथि छतमा कसैले ढ्याङढ्याङ ढ्याङढ्याङ गरेको जस्तो उहाँलाई आवाज आयो र जब उहाँ त्यो माथि छततिर जानुहुन्थ्यो त्यतिखेर भने चाहिँ एउटा केही कालो वस्तु चाहिँ त्यस्तो चिज चाहिँ त्यहाँबाट सुट्ट पास भएको उहाँले देख्नुभयो। उहाँ खुरुर कुदेर हेर्नु माथि जानुभयो, न चोर सोर पो हो कि भन्ने भयो र उहाँ हतनपत्त कुदेर माथि गएर हेर्दा भने चाहिँ त्यहाँ भने त अब माथि जुन कौसी जाने बाटो थियो जहाँ त्यहाँनिर भने चाहिँ झुकुरी लागिरहेको थियो। उहाँले त बकैदा कोही गएको जस्तो लागेको थियो, ढोका लाग्दै गर्दा को यसरी जान सक्छ र भन्ने पनि उहाँलाई लाग्यो। त्यो भइसकेपछि उहाँले वरिपरि चारैतिर हेर्नुभयो, कोही देख्नु भएन र उहाँ त्यसपछि फेरि यो मेरो भ्रम नै हो कि मलाई यस्तो भइरहेको हो कि भनेर उहाँ फेरि आफ्नै कोठामा बस्नु। आफ्नो कोठामा बस्दै गर्दा उहाँको नाम लिएर कसैले जोड जोडले बोलाएको जस्तो चाहिँ उहाँलाई लाग्न थाल्यो। कतैबाट उहाँलाई बोलायो जस्तो लाग्न थाल्यो। कसले बोलायो भनेर उहाँले चाहिँ अब जब बाहिर हेर्न, आफ्नो झ्यालबाट बाहिर हेर्दा त आफ्नो घरको आँगनमा त त्यही कङ्काल भएको व्यक्ति तप तप पानी चुहाउँदै उहाँतिर फर्केर म आएँ शकुन्तला आऊ भनेर उहाँलाई हातको इसाराले यसरी बोलाए जस्तो पो उहाँले देख्नुभयो। उहाँ त एक टकले एकदम अचानक उहाँ त यस्तो तर्सिनुभयो। त्यो कङ्काल त हेर्दा हेर्दै त्यो ठाउँबाट अचानक हेर्दा हेर्दै उहाँकै कोठाभित्र पो आइपुग्यो। उहाँकै कोठाभित्र आइसकेपछि उहाँलाई फेरि त्यो कङ्कालको शरीरले हात च्यापसँग तिमी मसँग जानुपर्छ, अब म तिमीलाई लाने हो, तिमीलाई म अरूको हुन दिन्न भनेर त्यसरी उहाँको हात चाहिँ जोड जोडले समातेर उहाँलाई तान्न खोज्यो। उहाँलाई त त्यस्तो गरिसकेपछि भन्छ उहाँ त कतिखेर फेरि बेहोस हुन पुग्नुभएछ। जब उहाँको होस आयो त्यतिखेर भने चाहिँ उहाँको बुढा घर परिवारको सबैजना मान्छेहरू आएको थिए। सबैजनाहरूले चाहिँ उहाँलाई सब उहाँको घरको मान्छेहरू सबै चिन्तित हुन थाल्नु। अब त घरमा बुहारीलाई त यसरी एक्लै छोड्नु पनि भएन, यसलाई त के भयो। तर यसपालि भने चाहिँ उहाँको जिउमा पुरै जहाँ जहाँ त्यो मुर्कुटा जस्तो चिजले चाहिँ उहाँलाई समातेर तानेको थियो त्यस त्यस ठाउँमा भने चाहिँ निलडामहरू चाहिँ बसेका थिए। मानौँ कसैले जोरले पिटेर चाहिँ निलडाम भएको जस्तो खालको त्यस्तो चिज चाहिँ उहाँको जिउमा त्यस्तो दागहरू चाहिँ देखिन थाल्यो। जुन दाग देखेर उहाँहरूको परिवार लगायत सबै नै तर्सित भए। यो कुरा उहाँहरूले उसको घरमा पनि माइतमा पनि खबर गरिदिनु भयो। पहिला पहिला यस्तो भएको थियो कि थिएन होइन, तर बिहा गरेर आएको यस्तो लगत्तै अब एक हप्ता भएको छैन, यस्तो यस्तो पो हुन थाल्यो होइन। तपाईँहरूले पहिला कतै देखाउनु भएको छ कि छैन, बुहारीले त यस्तो यस्तो भयो भन्छे भनेर चाहिँ भन्नुभयो। उहाँहरूले चाहिँ होइन अब यो चाहिँ पक्कै पनि केही लागेको हुनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूमा भयो। र त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ एउटा कोही जान्ने मान्छेकोमा चाहिँ लिएर जानुपर्छ भनेर उहाँको घर परिवारले सल्लाह गर्नुभयो। र त्यसपछि उहाँलाई भोलिपल्ट त्यस जान्ने मान्छेकोमा लिएर जाने कुरो भयो। जान्ने मान्छेकोमा उहाँलाई लिएर गइयो। जान्ने मान्छेकोमा लिएर गइसकेपछि उहाँतिर हेर्नुभयो। उहाँतिर हेरिसकेपछि उहाँहरूले चाहिँ के के हुन्छ त्यस्तो कुराहरू भनेर चाहिँ उहाँलाई सोध्नुभयो। उहाँहरूले चाहिँ विगत केही समयदेखि जब चाहिँ उहाँलाई चाहिँ यस्तो माग्न आउँदाखेरि यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, त्यही भएर मलाई चाहिँ अब अहिले चाहिँ यस्तो यस्तो भइरहेछ होइन, मलाई बारम्बार चाहिँ अब हिजो पनि मलाई चाहिँ यसरी त्यसले त पहिला त मैले सपनामा मात्र देख्थेँ यी कुराहरू, तर अहिले भने चाहिँ मैले अगाडि पनि देख्छु। जब जब म एक्लै हुन्छु कहिले मलाई बोलाइरहेको हुन्छ, कहिले मैले छतमा देख्छु, कहिले मैले मेरो घरको आँगनमा देखेँ। अब हुँदा हुँदा त्यसले त मेरो कोठामा आएर मलाई समातेर लान खोजिरहेको छ, त्यसले बारम्बार मसँग हिँड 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 भनेर चाहिँ भन्छ भन्ने कुराहरू गर्नु। एक हिसाबले त अब घर परिवारले त न मानसिक कुनै अब समस्या पो हो कि भन्ने पनि उहाँहरूलाई लाग्यो। तर जब त्यो जान्ने मान्छेले त्यो कुरा सुनिसकेपछि उहाँले चाहिँ अब त्यसपछि चाहिँ उहाँ चाहिँ एकछिन ध्यानमा बस्नुभयो। ध्यानमा बसिसकेपछि उहाँको बारेमा चाहिँ के भएको रहेछ भनेर बुझ्दै जाँदाखेरि जुन कुरा जान्ने मान्छेले भन्नुभयो त्यो कुरा सुनिसकेपछि भने चाहिँ उहाँ त एकदम चकित। जान्ने मान्छेले के कुरा गर्नुभयो भन्दाखेरि त्यो जो उहाँलाई लिन आइरहेको छ, जुन चिजले जुन प्रेतले उहाँलाई तान्न खोजिरहेछ, लान खोजिरहेछ, त्यो प्रेत अरू केही नभएर त्यो प्रेत त उहाँको पूर्वजन्मको प्रेमी हो भन्ने कुराहरू पो उहाँले बताउनु। अब पूर्वजन्मको कुरा कसरी थाहा पाउनु अहिलेको जन्ममा होइन, त्यसमा कसरी अब त्यसरी एट्याच हुन सक्छ र? उहाँले चाहिँ अब तिमीले चाहिँ कुनै मान्छेको स्वरूप त अहिलेसम्म देखाएको छौ कि छैनौ, बस के हड्डी मात्र देख्ने भने उहाँले चाहिँ होइन मैले चाहिँ देखेको भने हड्डी मात्रै हो, मैले देखेको भने त्यो चाहिँ कङ्काल जस्तो मान्छे मात्र देखायो, त्यो अचानक यसरी बोल्छ, त्यसले मलाई बारम्बार यस्तो गर्छ। अब भने चाहिँ तिमीलाई त्यसले तिम्रो रूप पनि देखाउन सक्छ है, यसो याद गर्नु सपनामा तिमीलाई चाहिँ ऊ गर्न सक्ला भनेर चाहिँ उहाँलाई भन्नुभयो। त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ जान्ने मान्छेले एउटा पहेँलो कपडामा चाहिँ केही चिजहरू दिनुभयो र त्यो चिज दिइसकेपछि उहाँले चाहिँ यो चाहिँ आज तिमीले आफ्नो सुत्ने बेलामा सिरानीमा राखेर सुत्नु, अब आजको राति पनि त्यो चिज चाहिँ त्यो आत्मा त्यो प्रेत आउन सक्ला होइन, तर तिमीलाई चाहिँ त्यसले हानि चाहिँ गर्न सक्दैन। आज तिमीले चाहिँ त्यसलाई स्पष्ट रूपले देख्नेछौ, त्यसको हुलिया नै देख्नेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यही अनुसार अब जान्ने मान्छेकोमा त्यो गरिसकेपछि अब यो लिएर चाहिँ आज जानु र भोलि फेरि आउनु यहाँ भनेर चाहिँ जान्ने मान्छेले बताउनु भयो।
त्यो भनिसकेपछि त्यो चिज लिएर घरमा जानुभयो होइन। जान्ने मान्छेले भनेको जसरी उहाँले आफ्नो घरको खाटको सिरानीमा मुनि राख्नुभयो र त्यस रात उहाँ सुत्नुभयो। राति सुत्दै गर्दाखेरि राति पनि उहाँले सपना देख्नुभयो त्यही चिजको, जुन चिज उहाँले बारम्बार पहिला सपनामा देख्दै आइरहनु भएको थियो। त्यस दिन पनि त्यो कङ्काललाई उहाँले आफ्नो सपनामा देख्नुभयो। त्यो कङ्कालले उहाँलाई त्यसरी नै बोलाइरहेको थियो, मसँग हिँड, मसँग जानुपर्छ, तिमी मेरी हौ भनेर उहाँलाई सपनामा भन्दै थियो। अहिले भने चाहिँ त्यो जुन आकृति जुन कङ्काल थियो, त्यो कङ्काल त अहिले बिस्तारै बिस्तारै त्यसरी बोल्दै जाँदा बोल्दै जाँदा उसको त पुरै शरीर बन्न पो थालेको उहाँले देख्नु। अब भने चाहिँ कुनै एउटा एकदम राम्रो केटाको चाहिँ उहाँले चाहिँ जुन चाहिँ अब त्यो अनुहार चाहिँ देख्नुभयो र त्यो राम्रो केटा त थियो, तर त्यो केटाले अब तिमी चाहिँ मेरो हौ, आऊ म तिमीलाई चाहिँ तिमी र म जाने, तिमी मेरो हौ, तिमीले मसँग अब विवाह गर्छु भनेको थियौ, हिँड म जानुपर्छ, अब तिमी मसँगै जानुपर्छ, हाम्रो दुनियाँमा जानुपर्छ भनेर यसरी उहाँलाई फेरि सपनामा बोलाइरहेको थियो। र उहाँले चाहिँ सपनामा बारम्बार अब म जान सक्दिनँ, म यस्तो भइसकेँ भनेर उहाँ फेरि त्यसरी नै बडबडाउनु भएको उहाँको बुढाले देख्नुभयो र उहाँलाई चाहिँ झकझकाएर उठाउनु भयो। जब उहाँ उठ्नुभयो, उठिसकेपछि उहाँले त आज त यस्तो यस्तो देखि यस्तो यस्तो मान्छे पो देख्छु त म, अनि त्यो बारेमा त्यो मान्छेको बारेमा उहाँहरू बिचमा तिमीले पहिला कसैलाई चिनेको थियौ, कोहीसँग माया प्रेम बसेको थियो, कसैलाई धोका दिएको थियौ तिमीले? अँ छैन। अब फेरि जान्ने मान्छेले पूर्व जन्मको हो यो भन्ने चाहिँ अब पूर्व जन्मको झन् कुरा त यादै आउँदैन, के हो के हो। यो भइसकेपछि भोलिपल्ट बिहान फेरि उहाँहरू त्यही जान्नेको मान्छेकोमा जानुभयो। त्यो जान्ने मान्छेकोमा गइसके मैले यस्तो यस्तो हुलिया गरेको मान्छे यस्तो यस्तो पो देखेँ भनेर भन्नु। त्यो भनिसकेपछि हो त्यो मान्छेले चाहिँ जो जान्ने मान्छे चाहिँ उहाँले के भन्नु हो, मलाई यही पक्का पक्की गर्नु थियो, त्यो चाहिँ कस्तो खालको व्यक्ति हो तिम्रो, अब जान्ने मान्छेले चाहिँ अब मलाई चाहिँ यतिसम्म याद छ कि यो चाहिँ तिम्रो पूर्वजन्मको कुनै चाहिँ एउटा फल हो, त्यही भएर तिमीले देखिरहेको छौ, केही तिमीहरू बिचमा त्यस्तो केही भएको होला त्यो बेला, त्यही भएर यस्तो। अब भने चाहिँ तिमीलाई चाहिँ त्यसले बिस्तारै बिस्तारै तिम्रो शरीरलाई चाहिँ त्यसले कब्जा गर्नु खोजिरहेछ। अहिले तिम्रो जिउमा त्यसले आए त्यो तिम्रो जिउमा चाहिँ समानिन सकिरहेको छैन। अबको औँसीको दिन एउटा विधि गर्नुपर्ने हुन्छ। त्यो विधि गरिसकेपछि त्यसलाई चाहिँ हामीले बन्धनमा चाहिँ बाँध्नुपर्छ। तिमी नै हो त्यो चाहिँ जो मान्छे, तिमीले नै मात्र त्यो बन्धनलाई चाहिँ बाँध्न सक्छौ। त्यो बन्धनलाई चाहिँ अब चाहिँ त्यो तोड्ने के गर्ने त्यो कुराहरू चाहिँ तिमीमा छ होइन, म चाहिँ एउटा माध्यम हो। अबको आउने औँसीको दिन हामीले यो विधि चाहिँ अप्नाउनुपर्छ भन्नुभयो र त्यो जान्ने मान्छेले त्यो विधिमा युज हुने कुरा चाहिँ यो यो चाहिन्छ भनेर उहाँलाई लिस्ट बनाएर दिनुभयो र यो सामग्री लिएर औँसीको रातमा यहाँ आउनु र त्यस दिन चाहिँ हामी राति मध्याह्न रातमा होइन मध्यरातमा यो कार्य चाहिँ गर्नुपर्छ भन्नु। र उहाँहरूले चाहिँ अब त्यो उहाँ जो जान्ने मान्छे हुनुहुन्छ उहाँले भने जस्तै जे जे चिज चाहिन्छ होइन त्यो विधिलाई चाहिने कुराहरू सबै लिएर आइयो। त्यस दिन सबै कुराहरू अगाडि राखियो। जान्ने मान्छे आफ्नो आसनमा बस्नुभयो र उहाँले आफ्नो होइन जुन पहिरन पहिरिनु पर्ने थियो त्यो पहिरन पहिरिनु भयो र त्यसपछि विधिहरू चाहिँ सुरु गर्नुभयो। त्यहाँनिर विभिन्न चिजहरू राखिएका थिए र त्यहाँनिर एउटा चाहिँ यस्तो एउटा खेलौना होइन जुन चाहिँ आकृति पनि राखिएको थियो होइन, कुनै एउटा अब कङ्कालको जस्तो त्यो एउटा सानो चिज त्यो पनि अगाडि राखेर अब यो चिजलाई चाहिँ अब हामी जगाउनेछौँ। यो चिजलाई जगाइसकेपछि त्यो चिज चाहिँ तिम्रो जिउमा समानिनेछ र तिमीले नै आफै प्रश्न गर्नेछौ र तिमीले नै आफै उत्तर दिनेछौ। यो चाहिँ हामीमा चढ्दैन, यो तिमीमा मात्र चढ्छ, के हो अब त्यसपछि मात्र थाहा हुन्छ भन्नुभयो। मध्याह्न राति अब मध्यरात राति अब त्यो विधिहरू गर्नलाई सुरु गरियो, विभिन्न कुराहरू त्यहाँनिर होइन। त्यसपछि त्यस जान्ने मान्छेले विभिन्न मन्त्रहरू पढ्न थाल्नुभयो, विभिन्न कुराहरू गर्न थाल्नुभयो। त्यो गर्दै जाँदा गर्दै जाँदाखेरि अचानक शकुन्तलाजी त एकाएक काप्न पो सुरु गर्नु। शकुन्तलाजी त यता एक काप्नु, त्यो दृश्य देखेर त उहाँको त हस्बेन्ड पनि एकछिन चकित बन्नुभयो। उहाँले त कहिले पनि आफ्नो बुढीलाई त्यस्तो भएको त देख्नै भएको थिएन। त्यस दिन त उहाँ त त्यो झाँक्रीहरू काँपेको जस्तो त्यसरी धुर कपाल पनि पुरा यताउता हल्लाएर होइन त्यहाँनिर हल्लाउनु भयो। र जब त्यस जान्ने मान्छेले प्रश्न गर्न सुरु गर्नुभयो, को हो तिमी, भन को हो तिमी, आफ्नो ल परिचय देऊ अब भनेर चाहिँ जान्ने मान्छेले बताउन थाल्नुभयो। त्यसपछि सुरुमा त त्यो जो चिज उहाँको जिउमा चढिरहेको थियो उसले त केही पनि भनिरहेको थिएन, आफूलाई खुलाउन चाहेको थिएन। उसले बस के भन्थ्यो, यसलाई मैले लाने हो, यो मेरी हो, यो मेरो बाहेक म अरू कसैको पनि हुन दिन्न भन्ने कुराहरू मात्रै गरेको चाहिँ उहाँले भन्नुभयो। त्यसपछि चाहिँ फेरि त्यहाँनिर अब जान्ने मान्छेले चाहिँ अब तँलाई के चाहिन्छ, के गरेर पकाउने, कसो किन लान खोजिरहेछस् यस्तो भनेर चाहिँ त्यहाँनिर प्रश्नहरू गर्नु। जब त्यो गर्दै जाँदाखेरि शकुन्तलाको जीको चाहिँ जिउमा चाहिँ अब त्यो चिज चढिरहेको थियो, उहाँ काँपी नै रहनु भएको थियो। अहिले भने चाहिँ शकुन्तलाजीले जे जे भन्नुहुन्थ्यो उहाँको स्वर एकदमै घोक्रो आइरहेको थियो, मानौँ कुनै केटा मान्छेको स्वर जस्तो उहाँको स्वरबाट दुईवटा आवाज आउँथ्यो क्या। एक त अब उहाँ महिला बगैर महिलाको जस्तो, तर भित्र कतैबाट फेरि एउटा अर्को आवाज केटाले बोले जस्तो त्यस्तो घोक्रो खालको आवाज चाहिँ सुनिन थाल्यो। त्यो आवाजले के भन्थ्यो भन्दाखेरि, ऊ र म पूर्वजन्मको प्रेमी प्रेमिका हौँ, हामी दुईजना एकअर्कालाई निकै माया गर्थ्यौँ, हाम्रो जातको नमिलेको कारणले गर्दाखेरि हामी दुईजनाले चाहिँ आत्महत्या गरेका हौँ, हामी दुईजनाले खोलामा गएर हाम फालेर चाहिँ हामी मृत्युवरण गरेका हौँ। ऊ र मैले सँगै नै मृत्यु गरेको थियौँ र मर्नुभन्दा अगाडि मैले उसलाई चाहिँ बाचा राखेको थिएँ कि अबको जन्ममा चाहिँ हामी दुईजना नै बुढाबुढी हुनुपर्छ, हामी दुईजना नै एकअर्कामा समानिनुपर्छ र म उसलाई नै कुर्नेछु भनेर हामीले यसरी चाहिँ हामी चाहिँ पानीमा चाहिँ हाम फालेर चाहिँ हामीले चाहिँ आफ्नो ज्यान गुमाएका थियौँ भनेर चाहिँ भन्नु। त्यो भनिसकेपछि जान्ने मान्छेले त यो त पूर्वजन्मको कुरा होइन, पूर्वजन्मको कुरा त पहिल्यै सकिसक्यो, त्यो बेला मृत्यु नै त्यसरी लेखिएको थियो र त्यसरी भयो। अब त उहाँले त अर्को जन्म पाउनु भएको छ, उहाँले जीवन त अर्कोसँग, यदि त तिमीले चाहिँ आफ्नो शरीर किन पाएनौ भन्दाखेरि उहाँले चाहिँ अब त्यो उहाँ जबसम्म उहाँको अर्को एउटा प्राण जब उहाँको चाहिँ होइन, उहाँ चाहिँ पहिलादेखि नै कुरिरहनु भएको थियो अरे होइन, कुर्दा कुर्दै अब जुन बेला अब उहाँ चाहिँ शकुन्तलाजी चाहिँ अब शकुन्तलाजीको अब जुन बेला अब जन्म भयो त्यो पहिलाको अब आत्मा त्यो जिउबाट आउँदाखेरि चाहिँ अब उहाँ चाहिँ कुरिरहँदा उहाँले चाहिँ शरीर पाइरहनु भएको थिएन। त्यही भएर चाहिँ उहाँले चाहिँ अब त्यो उहाँ जन्मिसक्नुभयो, त्यही भएर अब चाहिँ म लान आएको शकुन्तला मेरै हुनुपर्छ, म बाहेक अरू कसैको हुन दिन्न, यस्तै यस्तै कुराहरू चाहिँ त्यहाँनिर व्यापक हुन थाल्यो र उहाँ अझै काँपिरहनु भएको थियो। त्यसपछि त्यहाँनिर विभिन्न कुराहरू फकाउनु भयो। त्यसपछि भने चाहिँ बेला बेला भने चाहिँ शकुन्तलाजीले चाहिँ आफूले अब नर्मल तरिकाले बोल्नुहुन्थ्यो क्या। शकुन्तलाजीले चाहिँ मलाई यो बारेमा केही पनि थाहा छैन भन्नुभयो। त्यसपछि भने चाहिँ त्यहाँनिर अझै घोर होइन ठुलो विधि हुन थाल्यो, त्यहाँनिर अझै ठुलो धुनी बालिन थाल्यो, त्यहाँनिर विभिन्न चिजको चाहिँ त्यहाँनिर बलि पनि दिन थाल्यो, त्यहाँ अन्डा राखेर त्यो के अरे मसान जस्तो जगाउनुको लागि विभिन्न चिजहरू गर्न थालियो होइन, मालाहरू जप्दै त्यहाँनिर विभिन्न कुराहरू हुँदै थियो। त्यहाँनिर हेर्दाखेरि एकदम डराउने माहौल बन्दै थियो। त्यसपछि भने चाहिँ शकुन्तलाजीले चाहिँ बिस्तारै बिस्तारै हल्लिँदा हल्लिँदै उहाँले त आफ्नो आँखा पर्लक्क सेतो पो पल्टाउन थाल्यो। सेतो पल्टाउन थालिसकेपछि जुन जान्ने मान्छे थियो उहाँले चाहिँ भन्नुभयो, तिमीले के देखिरहेछौ भन त नानी भन्दाखेरि उहाँले चाहिँ अब सबै कुराहरू बताउनु, त्यो मलाई लिन आइरहेको छ, ऊ मेरो पहिला जन्मको प्रेमी नै हो, हामी दुईजना सँगै नै मृत्यु वरण गरेका थियौँ, हामीले चाहिँ यसरी नै हाम फालेर मरेको हो, उसले चाहिँ मलाई नै लिन आएको हो, तर मैले अहिले चाहिँ अर्को जन्म पाएको छु, तर अब मेरो अहिलेको जन्ममा त म विवाहित भइसकेँ, म कसैको भइसकेँ, अब म फेरि उसँग कसरी हुन सक्छु, त्यही माथि म त अब उहाँ त एक त मान्छे हुनुहुन्थ्यो, जो चाहिँ उहाँको प्रेमी थियो होइन, त्यो त एउटा आत्मा हो, अब उसँग त फेरि अब कसरी त्यो हुन्छ, सम्भवै छैन, उहाँ पनि अब कि त मृत्युवरण गर्नुपर्ने हुन्छ त्यही कुराको लागि होइन। त्यसपछि त्यहाँनिर उहाँले आफै नै के सम्झाउन थाल्नु भने शकुन्तलाजीले चाहिँ अब मैले अर्को जीवन पाएको छु, यो जुनीमा त मैले तिम्रो हुन सकिनँ, तर म तिमीलाई फेरि के बाचा गर्छु भने यदि अर्को जुनी फेरि हुन्छ भने चाहिँ म तिम्रै नै हुनेछु, तर यो जुनीमा चाहिँ मलाई चाहिँ छोडिदेऊ होइन, मैले अब यो कुराहरू सबै भुलिसकेका थिएँ, मलाई थाहा पनि थिएन, तर मलाई चाहिँ अहिलेको जीवन चाहिँ अब मलाई अलिकति प्यारो छ होइन, म चाहिँ यो जीवनमा चाहिँ म कसैको भइसकेँ, त्यही भएर मलाई चाहिँ यसो नगर भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ उहाँले त्यो जुन चाहिँ त्यतिखेर जोसँग कुरा गरिरहनु भएको थियो उहाँकै जिउमा आउँथ्यो त्यो चिज, तर उहाँले आँखा पल्टाउँदै गर्दाखेरि उहाँले त्यो आकृतिलाई अगाडि देख्नुहुन्थ्यो अरे। त्यो निकै एउटा 6 फिट अग्लो खालको एकजना राम्रो केटा होइन उहाँको अगाडि आउँथ्यो, जो चाहिँ उहाँको अगाडि चाहिँ एकदम रिसाएर उहाँलाई चाहिँ बोलाउनु खोजिरहेको थियो र तान्न खोजिरहेको थियो। उहाँले बिस्तारै त्यो कुराहरूलाई सम्झाउँदै गर्दा त्यो मान्छे पनि त्यो रिसको भाव उसको मुखबाट चाहिँ बिस्तारै बिस्तारै हराउँदै गयो अरे। उसले चाहिँ उहाँ तिमीले मलाई बाचा गरेका थियौ, आफ्नो बाचा तिमीले तोड्दैछौ भनेर विभिन्न त्यहाँनिर त्यस्तो क्रियाकलाप भयो र फेरि पनि पछिको जन्ममा चाहिँ हामी साथ हुनेछौँ भनेर चाहिँ उहाँहरू बिचमा चाहिँ त्यो कुराहरू भयो। र त्यो भइसकेपछि जान्ने मान्छेले पनि के भन्नुभयो, ल अब चाहिँ तिमी उसलाई चाहिँ यो सताउने काम नगर, उसले बाचा गरिसक्यो, अबको चाहिँ जन्ममा ऊ तिम्रै नै हुनेछ र अब तिमी बाहेक उसले चाहिँ अरूलाई चाहिँ रोज्ने छैन, तर तिमी चाहिँ उसलाई चाहिँ आएर यसरी बारम्बार दुःख नदेऊ, उसको अहिलेको जीवनलाई दखल अन्दाज नगर भनेर चाहिँ त्यसरी जान्ने मान्छेले चाहिँ उसलाई चाहिँ एउटा बाचा राख्यो र त्यो चिज चाहिँ त्यहाँबाट चाहिँ बिस्तारै चाहिँ विलिन भयो। फेरि त्यो मान्छे बिस्तारै बिस्तारै कङ्कालको रूपमा आयो र त्यसपछि बिस्तारै बिस्तारै हावासँगै उड्यो र त्यसपछि भने चाहिँ त्यहाँनिर सार्ने भयो। फेरि त्यसपछि भने शकुन्तलाजीले अहिले आँखा पल्टाइरहनु भएको थियो, उहाँ नरुनु भयो। त्यसपछि फेरि उहाँ बेहोसी अवस्थामा, त्यसपछि उहाँलाई चाहिँ फेरि त्यसपछि उहाँलाई उठाउने चाहिँ खोजियो र उहाँलाई चाहिँ फेरि होसमा ल्याइयो। जब उहाँ होसमा हुनुभयो, होसमा आइसक्दा फेरि त उहाँले त त्यो कुराहरू त बुझ्नु के अरे के भइरहेछ मलाई भन्ने कुरो नै थाहा भएन। उहाँलाई त बडो अचम्म लाग्यो। त्यतिकैमा फेरि त्यहाँनिर जान्ने मान्छेले चाहिँ अब तिम्रो चाहिँ एउटा बाचा राखेको छौ तिमीले, यस्तो यस्तो यो पूर्व जन्मको चाहिँ यस्तो रहेछ तिमीले, त्यही भएर चाहिँ तिमीलाई चाहिँ त्यसले सताएको रहेछ होइन, त्यो तिमीलाई रहेछ, त्यही भएर अब अहिले अब उसले बाचा छ, अब अर्को जन्म यदि भयो भने तिमी चाहिँ उसको हुनुपर्छ, यो चाहिँ तिमीले अहिलेको समयमा चाहिँ फेरि तिमीले बाचा राखेका रहेछौ, तिमीहरूको बिचमा पहिला जन्ममा चाहिँ प्रेम बसेको रहेछ, तिमीहरूको अब त्यही जातको कारणले गर्दा एक अर्काको विवाह नभएर दुईजनाले चाहिँ गएर चाहिँ खोलामा फालेर चाहिँ तिमीहरूले मृत्युवरण गराएर रहेछ, यो पूर्व जन्मको यो हो भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई त त्यो कुरा सुनेर बडो अचम्म लाग्यो, पूर्व जन्ममा नै यस्तो यस्तो हुँदो रहेछ, जसको कारणले गर्दा यो जन्ममा पनि उहाँलाई चाहिँ यसरी सताइएको रहेछ भन्ने कुरो चाहिँ उहाँले त्यहाँबाट थाहा पाउनुभयो। त्यो थाहा पाइसकेपछि जान्ने मान्छेले ल ठिक छ, अब त्यो मान्छे जुन त्यो प्रेत अब त्यो उसबाट चाहिँ मैले छुटकारा दिइसकेको छु, यदि तिमी यो ठाउँमा नआइदिएको भए उसले तिमी लगायत तिम्रो परिवारलाई पनि त्यसले चाहिँ हानि गर्न सक्थ्यो। त्यो त यति कुरासम्म पुगिसकेको थियो कि अब तिमीसँग जोडिएको हरेक पात्रलाई चाहिँ उसले चाहिँ सिद्धाइदिने होइन, अब मारिदिने त्यस्तोसम्म चाहिँ पुग्न सक्थ्यो। धन्न तिमी चाहिँ यहाँनिर चाँडै आयौ र यो कुराबाट चाहिँ बच्न सफल भयो। जसरी तिमी बच्यौ यो सबै कार्य चाहिँ तिमीबाटै भएको हो, मैले त केही पनि गरेन, म त सिर्फ एउटा माध्यम हो भनेर जान्ने मान्छेले भन्नु। फेरि जान्ने मान्छेले फेरि अर्को एउटा त्यस्तै बुटी जस्तो चिज केही बनाइदिनु भयो। त्यो बनाइदिइसकेपछि उहाँले चाहिँ अब यो कुराहरू चाहिँ तिमी चाहिँ आफ्नो घरमा चाहिँ राख्नु होइन, यसलाई चाहिँ एक महिना जति राख्नु, यसलाई पुज्नु होइन, यसलाई भगवान् सर जसरी पनि पूजा गर्नु र यसलाई चाहिँ एक महिनापछि चाहिँ तिमीले चाहिँ यसलाई नजिकको खोलामा लगेर चाहिँ बगाइदिनु भनेर चाहिँ भन्नुभयो। र त्यो एक महिना लगातार उहाँले आफ्नो सपनामा चाहिँ त्यही व्यक्तिलाई चाहिँ बारम्बार देखिरहनु भयो। यसपालि चाहिँ देख्नु मात्रै भयो, तर त्यो मान्छे भन्ने चाहिँ जुन सपनामा देखिन्थ्यो त्यो मान्छे भन्ने उहाँसँग चाहिँ बोल्दैन थियो, सिर्फ हाँस्थ्यो, त्यसरी गरेको मात्रै देख्थ्यो। बारम्बार त्यसरी चाहिँ उहाँले देखिरहने होइन, बेला बेला त्यसरी नै देखिरहने गर्नुभयो। जस्तो अब गुरुजीले होइन, उहाँ जान्ने मान्छेले भन्नुभएको थियो त्यसरी नै उहाँले जुन चिज उहाँलाई बुटी जस्तो चिज बनाएर दिएको थियो त्यो चिज लगेर उहाँले त्यसपछि खोलामा बगाइदिनु भयो। त्यो बगाइदिइसकेपछिको दिनहरूमा भने चाहिँ उहाँले त्यो कुराहरू उहाँको जीवनमा फेरि पनि दोहोरिएन।
जुन कुराले चाहिँ उहाँहरूले चाहिँ अब अहिलेसम्मको दिनसम्म उहाँलाई चाहिँ त्यो कुरा चाहिँ उहाँलाई एकदम अनौठो र अचम्म लाग्छ, किनकि पूर्वजन्मले गर्दाखेरि उहाँको यो जन्म नै झन्डै बिग्रेको होइन। पहिला पहिलाको त्यो जुन जुन जति जना पनि उहाँलाई माग्न आए तिनीहरूको मृत्यु त पक्कै पनि होस् नहोस् त्यही प्रेत त्यही आत्माले गर्दा नै हो भएको हो भन्ने कुराहरू चाहिँ बुझियो। तर अर्को एउटा कुरा, यसपालि चाहिँ जोसँग उहाँ विवाह बन्धनमा बाँधिनु भएको थियो, जो उहाँको हस्बेन्ड हुनुहुन्थ्यो, उहाँको भने चाहिँ शरीरमा चाहिँ किन त्यस्तो हुन सकेन, उहाँले चाहिँ किन त्यस्तो देख्नु भएन भन्ने पनि लाग्छ। र उहाँको चाहिँ अब जुन शरीर छ उहाँको चाहिँ अलिकति उहाँको ग्रह चाहिँ अलिकति बलियो भएको कारणले गर्दा उहाँको ग्रह चाहिँ होइन एकदम बलियो, पहिला पहिलाका केटाहरूको भन्दा जो जो उहाँलाई माग्न आएका थिए उनीहरूको भन्दा अलिकति बलियो ग्रह भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ त्यस्तो केही पनि हुन चाहिँ सकेको रहेन रहेछ र उहाँकै कारणले गर्दासम्म उहाँको जीवन अहिलेसम्म छ भनेर चाहिँ शकुन्तलाजीले चाहिँ हामीलाई बताउनुहुन्छ। साथीहरू, आशा गर्छु तपाईँहरूलाई आजको घटना पनि पक्कै पनि राम्रो लाग्यो होला। यदि हाम्रो घटना राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म आशावादी छु। यस्तै नयाँ र अनौठो घटना हामी फेरि पनि तपाईँहरूको माझ लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।